शरण त कहिले आइस गाउँबाट?
के भन्नु दाइ, गाउँतिर झगडा पर्यो, यहाँ काठमाडौँमा चिने पनि कोही छैन, एउटा दाइ भने तपाईँ हो। आएँ म त तपाईँकोतिर।
ल आइज आइज भित्र बस बस।
हस् दाइ।
अनि केटा कति दिनको लागि बस्ने गरेर आइस त?
ए दाइ, गाउँतिर झगडा गरेर अब के गइ भएर गाउँ, म त यतै बस्ने हो। फेरि दाइ बाहेक को नै छ र भने मेरो।
केटोले बिताउने भयो, आफ्नो यही छ हालत।
दाइ
अँ भन्।
टोलाउनु पो थाल्नुभयो त हौ तपाईँ त।
के होइन? अनि खाना खाइस् त?
एकदम टन्नै छु दाइ। बस पार्कमा ओर्लेँ, भोक लागेको थियो मारी, त्यहाँ होटेल रहेछ नजिकै, टन्न खाएर आएको छु। भोक सोक केही छैन दाइ अहिले त।
काठमाडौँको ठाउँ महँगाइ त्यस्तै छ हेर। अनि बन्दोबस्त के कसरी आछस्?
धन्दै नमान्नु न दाइ, लिएर आएको छु अलिअलि त, अब चाहिहाल्यो नि।
अब यसको पैसोको केही न केही सदुपयोग चाहिँ गर्नै पर्यो।
कति टोलाको हो दाइ तपाईँ?
अँ भन्नु। अनि थाकेर होला, एकछिन आराम गर होइन, के गर्नुपर्ने कसो गर्नुपर्ने बन्दोबस्त म मिलाउला नि।
ल दाइ थकाइ पनि लागेको छ, ढल्केँ म त एकछिन।
ल ल।
होइन के गरिरहेछ नि दाइ? होइन दाइ, अघिदेखि के हेरेको त्यसरी मोबाइलमा?
कालिज मारेको हेरेको नि भाइ।
अघि दाइ गाउँमा त्यस्तो काली त कति मार्यो नि पहिला है,
हो नि भाइ,
यहाँ काठमाडौँमा त सम्भव छैन होला है दाइ।
काठमाडौँको कालिज मार्छस् त भाइ?
पाइन्छ भने मारौँ न दाइ, काठमाडौँमा पनि कति गाउँमा मात्रै मार्नु हौ।
त भन्न मात्रै भाइ, मिलाउने काम त मेरो नि।
त्यसो भए दाइ भरे कालिज मारेर तेलमा परपरी फ्राई गरेर मारिखानुपर्छ।
ल त बस्दै गर, कालिजको बन्दोबस्त म मिलाएर आउँछु नि त। हेलो।
हेलो।
नानी कता छौ?
अँ, म यतै छु।
एउटा मुर्गा फेला परेको थियो, एउटा फाइदाको कुरो हेर, पैसो पैसो नि हुने, रमाइलो रमाइलो नि गरे नि, मलाई मलाई नि हुने, तिमीलाई तिमीलाई नि हुने, अनि उसलाई नि हुने।
भइहाल्छ नि।
अनि भेट्न सकिन्छ त अहिले?
अँ, सक्छु।
ल त्यसो भए म आएँ है त। ल।
दाइ आज त कालिज मजाले मार्नुपर्छ है।
मजाले मारिन्छ नि भाइ आज कालिज। ल हिँड्छौ।
हस् दाइ, कालिज मार्ने त भन्यो, मार्ने पो केले होला हौ? गुलेली भइदियो भने तन्केर के हो यहाँ पो रहेछ हौ।
आइज न है आइज, यहाँ मान्छेको कुरो बिग्रिन लागिसक्यो, मान्छे पनि
आएँ दाइ आएँ। गुलेलीको लागि लट्ठी त भेट्यो, एउटा रबट पनि भेटेदेखि त कति कायदा हुन्थ्यो होला हौ। अजिङ्गरको आँखा दैवले पुर्याउँछन् भने ए होइन त गाँठे।
होइन। कति टाइम लाग्यो हौ तैँले आउनलाई नि?
म त कालिज मारेर गुलेली बनाउँदै थिएँ नि बाटामा।
अनि के छ नानी खबर?
ठिकै छ।
अनि जाने होइन त? हेर केटा, म चाहिँ कालिज मार्न गएँ, तँ चाहिँ एकछिन बस्दै गर है। ल
होइन, यो दाइले के गर्न आँट्या हो? कालिज मार्न आएको मान्छे फेरि मलाई यहीँ राखेको छ, केटी लिएर माथितिर गएको छ फेरि। के हो के हो यो दाइको पारा त बुझ्नै सक्दैन हौ म त। तिमी कहाँ गएको दाइ मलाई यहाँ एक्लै छोडेर केटी लिएर?
कालिज मार्न गएको नि भाइ,
अनि कालिज मार्न पनि एक्लै जाने हो त मलाई यहाँ एक्लै छोडेर?
तँ पनि जा न त मार्न।
जाँदिनँ म त एक्लै।
हिँड हिँड घर आइज।
दिदी, यता दाइले कालिज मार्न पठाउनु भएको थियो, कालिज मार्ने ठाउँ कता होला?
या के दिदी भनेर दिमाग हाँस बेला।
होइन, ठाउँ चाहिँ कता छ होला यता कालिज मार्ने?
यतै हो नि तिम्रो कालिज राजा। होइन, यो केटा कता गयो? अरे मेरो पैसा।
होइन केटो, कति छिटो आइस् त?
आ बुढा ढाँट्ने मलाई,
होइन के भयो?
कहाँ कालिज मार्न पठाउँछ भनेर त्यो दिदी भाटमा पठाउने, मलाई त के के गर्न खोज्यो अनि म त भागेर हिँडेँ।
हेर कालिज भने त्यही त हो नि काठमाडौँको।
It's the motherfucking Eagle Double G.